नमस्ते, मेरो नेपाली किचनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म लप्सीको गुलियो अचार बनाउन जाँदैछु। यो अचार बनाउन हामीलाई चाहिन्छ लप्सी, गाजर, खुर्सानी, लसुन र अदुवा। मसलाहरूमा हामीलाई चाहिने चिजहरू हो ज्वानो, सक्खर, नुन, सुप, जीरा र मेथी। सुरुमा म लप्सीलाई उसिन्छु। यसको लागि मैले 1 केजी लप्सीको लागि 300 मिलिलिटर जति मात्रै पानी हाल्छु। धेरै पानी हाल्यो भने पछि लप्सीको रस मिसिएको पानी फाल्नुपर्ने हुन्छ। त्यो नफाल्नको लागि ठिक्क चाहिने मात्र पानी हालेको छु मैले। त्यसपछि यसलाई छोपेर 10 मिनट जति उसिन्छु। यसको बोक्रा बीचबाट फुटेपछि र बोक्रा लप्सीको गुदीबाट छुट्टिने भएपछि उसिनेको लप्सी रेडी हुन्छ। अब म यसलाई एउटा भाँडामा खन्याउँछु। यसबाट पानी छुट्याउनु पर्दैन। यसमा बाँकी भएको पानी पनि पछि हामी युज गर्छौँ अचारमा नै। अब म अचारमा हाल्ने मसलाहरू भुट्छु। यसको लागि एउटा तावा तताउँदैछु र त्यसमा म हाल्छु मेथी, जिरा, सुप र ज्वानो। अब म यसलाई थोरै खैरो नहुँदासम्म भुट्छु। अब म यसलाई पिस्नको लागि ग्राइन्डरमा हाल्छु। यसलाई खल अथवा सिलौटोमा पिस्दा अझ राम्रो हुन्छ। मैले यसलाई पिसिसकेँ। अब म यो लप्सीलाई म्यास गरेर यसको बोक्रा र गुदी छुट्याउँछु, तर बोक्रालाई निकाल्नु चाहिँ पर्दैन। अब म सबै काटकुट गर्छु। सुरुमा म गाजर काट्दैछु। त्यसपछि लसुनको बोक्रा निकाल्छु र यसलाई चाहिँ नकाटी यत्तिकै राख्छु। लसुनको बोक्रा निकाल्ने दुईवटा सजिलो तरिका छ। लसुनलाई बिचबाट चिरेर बोक्रा निकाल्दा पनि सजिलो हुन्छ, अथवा मलाई सजिलो लाग्ने तरिका चाहिँ लसुनमाथि चक्कु राख्ने अनि त्यसपछि त्यसलाई हातले थिच्ने। यति गरिसकेपछि लसुन थोरै फुट्छ र बोक्रा सजिलै निस्किन्छ। त्यसपछि म अदुवा काट्दैछु। यो लसुन, अदुवा, गाजर सबै अप्सनल हो। तपाईँहरूलाई यो मध्ये कुनैको स्वाद अथवा गन्ध मन पर्दैन भने नहाल्नुहोला। अब म खोर्सानीलाई बिचबाट चिर्दैछु। त्यसपछि म सक्खरलाई सानो सानो टुक्रा पार्दैछु। यस्तो चाहिँ पकाल्न सजिलो हुन्छ भनेर मैले गरेको। अब म एउटा भाँडामा 300 ml जति पानी तताउँछु अनि पानी उम्लिसकेपछि त्यसमा सक्खरलाई हाल्छु। तातो पानीमा एकैछिन चलाइसकेपछि सबै सक्खर पग्लिन्छ। त्यसपछि म सक्खर पानीलाई छानेर स्ट्रेनरमा जुन थिग्रेको बालुवा, माटो, उखुको छोक्रा इत्यादि यस्तो चिजहरू स्ट्रेनरमा जुन थिग्रेको हुन्छ त्यसलाई म फाल्छु। तपाईँहरूले किन्नुभएको सक्खर सफा छ भने यो स्टेप गर्नु पर्दैन, तर प्राय बजारतिर पाइने सक्खरमा चाहिँ अलिअलि फोहोर मिसिएकै हुन्छ, त्यति सफा हुँदैन।
अब म यो छानेको चखर पानीलाई फेरि भाँडामा राखेर उमाल्छु। यसलाई 5 मिनट जति उमालिसकेपछि यो थोरै बाक्लो हुन्छ। त्यसपछि म यसमा अघि भुटेर पिसेको मसला हाल्छु। त्यसपछि म हाल्छु खुर्सानी, लसुन र अदुवा, अनि गाजर। म यसलाई 2-3 मिनट जति ठुलो आँचमा पकाउँछु। त्यसपछि लप्सी हाल्छु। अन्तिममा नुन हालेर राम्रोसँग चलाउँछु। यति गरिसकेपछि यो तयार हुन्छ। यसलाई सिसामा हाल्नु अघि एकैछिन सेलाउन छोड्नुहोला र यसलाई तत्कालै पनि खान सकिन्छ।